अब अन्तिममा म एकता के हुन्छ भन्ने पनि तपाईहरुको मनमा होला, चुनाव त हुन्छ। अहिले चुनावको बारेमा एउटा कुरा म देशभित्र र देश बाहिरका विज्ञहरूको पछिल्लो आकलन तपाईहरुलाई सुनाएर यो चुनावको कुरा टुङ्ग्याउन चाहन्छु। त्यो के छ भने काङ्ग्रेस र एमाले त अहिले मेरो भनाइ होइन, यो धेरै विज्ञहरूको देशभित्रको मात्रै होइन देश बाहिरको पनि उनीहरूको त तल जान्छ, माओवादीको चाहिँ बढ्छ है। यो पटक माओवादी चाहिँ एक नम्बरमा, तिनटा मध्ये एक नम्बरमा आउने सम्भावना छ भन्ने विश्लेषण सुनाएका छन्। तपाईहरुले के बुझ्नु भएको छ हिसाब गर्नु। तिनटा मध्ये एक नम्बर हुने सम्भावना माओवादीको मात्रै छ। यो विश्लेषण धेरै बुद्धिजीवी विशेषज्ञहरूको छ। हेरौँ, तपाई हामी सबै एक भएर अगाडि बढ्यौँ भने त्यो स्थिति बन्न सक्छ। सबैले अब फेरि एकचोटि यो देश सम्हाल्ने, देशको नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र नै हो भन्नेतिर फेरि बिस्तारै बिस्तारै मानिसहरू गइराखेको देशभरिको चाहिँ तपाईको चाहिँ अभिव्यक्तिहरू हामीले थाहा। अब केपीजीको चाहिँ तपाईहरुले अभिव्यक्ति सुनिराख्नु भएको छ। मलाई त अनौठो लाग्छ, मलाई लाग्छ एमालेकै ठुलो पङ्क्तिलाई पनि अचम्म लागे होला जस्तो लाग्छ मलाई। यत्रो विध्वंस भयो, उनकै नालायकीका कारणले यति ठुलो क्षति, धनको क्षति भयो, तर रत्तिभर पनि पश्चाताप छैन, आत्मालोचना छैन, आत्मसमीक्षा छैन, मैले त केही गरेकै थिइनँ भनेर अन्यत्र दोष देखाउने जो हरकत भएको छ, मलाई त डाउट के हुन्छ उनको यो गतिविधि। त पहिला उनी संसद विघटन द्वितीय पटक संविधान मिचेर संसद विघटन गर्ने पात्र, हामी विघटन गर्न हुँदैन भनेर आन्दोलन गर्नेवाला, अहिले फेरि संसद विघटन भएर निर्वाचन घोषणा भइसकेको स्थितिमा फेरि पुनर्स्थापना भन्नेबाट कहीँ उनी निरङ्कुश तन्त्रतिर, सामन्ती निरङ्कुश तन्त्रतिर फर्कने रणनीतिले काम त गरेको छैन। तपाई हामी सबैले सोध्नुपर्ने स्थिति छ। तपाईहरूसँग भेट्ने कुरा नै सबभन्दा मुख्य कुरा जस्तो मलाई लागेको छ। भेट भयो, तपाई हामी सबैको निम्ति खुसीको र गर्वको कुरा हो। जसरी यहाँ स्वागत मन्तव्यको क्रममा संयोजकले र उद्घोषकको क्रममा कमरेड कञ्चनले जे कुरा राख्नुभयो, हाम्रो सबैको स्थिति त्यस्तै नै हो। हामी अहिले साँच्चै एउटा चुनौतीपूर्ण स्थितिबाट गुज्रेका पनि छौँ र फेरि साथसाथै हामी खुसी र गर्वको स्थितिबाट पनि गुज्रेका छौँ। मैले अहिले धेरै व्याख्या गर्न आवश्यक र सम्भव छैन जस्तो लागेको छ मलाई। तपाईहरू सबैले थाहा पाउनु भएकै छ, हामी पार्टी केन्द्रको निर्णय अनुसार हामी अभियानमा थियौँ। मध्य पहाडी लोकमार्ग अभियानमा हामी 22 गते लमजुङ जिल्लामा र 23 गते गोर्खा जिल्लामा बडो उत्साहको साथ हामीले सोचे भन्दा धेरै राम्रोसँग जनताको सहभागिता लमजुङमा, अझ विशेष गरी गोर्खा त हुनु नै थियो, लमजुङमा पनि हामी निकै उत्साहित भएर हजारौं जनतासँग अन्तर्संवाद गर्दै अगाडि बढ्दै थियौँ र काठमाडौँमा जेनजी युवाहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने कुरा पनि थियो। हामीले त सरकारलाई लगातार खबरदारी गर्दै नै आएका थियौँ, चाहे पहिलोचोटि काङ्ग्रेस र एमाले गठबन्धन बन्दै गर्दा र अन्तिम विश्वासको मतको निम्ति मैले सदनबाट सिङ्गो राष्ट्रलाई सम्बोधन गर्दै गर्दा तपाईहरूले जे गर्नुभएको छ गलत गर्नुभएको छ र यसको परिणाम धेरै गम्भीर आउने निश्चित छ। तपाईहरूले संविधान पनि मिच्नु भएको छ, लोकतन्त्रको मूल्य मान्यता पनि मिच्नु भएको छ र प्रतिनिधि सभाको परम्परालाई पनि तपाईहरूले मिच्नु भएको छ र कथित सङ्ख्याको बलमा जे गरे पनि हुन्छ।
भन्ने तपाईहरुले सोच्नु भएको छ, गलत सोच्नु भएको छ भनेर त्यति बेला पनि भनियो। तपाईहरुलाई थाहा छ, तराई मधेसमा झन्डै एक महिनाभन्दा बढी लामो अभियानका क्रममा पनि लाखौं जनताको अगाडि यी कुराहरू राखियो र मध्य पहाडी लोकमार्ग अभियानमा लमजुङबाट गोर्खा हुँदै हामी घ्याम्पेसालबाट आरुघाटतिर जाँदै गर्दा जसरी घटनाक्रम अगाडि बढ्यो, मैले त्यही अभियानकै बीचबाट जेनजी युवाहरूले उठाएको माग, चाहे त्यो भ्रष्टाचारका विरुद्ध भ्रष्टाचारीहरूलाई कारबाही गरिनु पर्यो भन्ने माग होस् या सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध हटाउनेसँग सम्बन्धित माग होस् या देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भन्ने माग होस्, यी मागहरू हामीले झन्डै 10 वर्षदेखि लगातार उठाउँदै आएको र संविधान सभामा रिजर्भेसन राखेको माग हुनुको नाताले मैले छोटो स्ट्याटस लेखेँ, जेनजी युवाहरूले उठाएको माग जायज छन् र सरकारले उनीहरूको आन्दोलनमा बल प्रयोगको धृष्टता नगरोस्। मैले त्यो स्ट्याटस 23 गते आन्दोलन अगाडि बढ्नुभन्दा पहिले नै मैले राखेको थिएँ। यद्यपि त्यो बारे विभिन्न कमेन्टहरू भयो, तर त्यो हामीले राखेको कुराको ऐतिहासिक महत्त्व थियो, किन हामीले जे कुरा भन्दै आएका थियौँ सरकारमा हुँदा या सरकारबाट बाहिर आउँदा, तिनै कुरा युवाहरूले सामाजिक सञ्जाल मार्फत एउटा विशेष एप्स बनाउँदै हजारौं हजार युवाहरूलाई त्यही मागमा एकत्रित गर्ने कुरा हाम्रो लागि खुसी र गर्वको कुरा थियो। त्यसकारण हामीले यी हाम्रा पनि माग हुन्, हामीले उठाउँदै आएका मागहरू अहिले जेनजी युवाहरूले उठाउनु चाहिँ हामी माओवादी केन्द्रको निम्ति खुसीको कुरा हो भन्ने हिसाबले नै सायद तपाईहरुले मैले आरुघाटमा दिएको मन्तव्य सुन्नु पनि भयो होला, त्यही स्पिरिटमा राखेको थिएँ। तर 23 गते सरकारले निकै ठुलो सुरक्षा लापरवाही, कमजोरी र जनताका आवाजहरूलाई, सही आवाजहरूलाई उसले बेवास्ता गर्दै त आएकै थियो सरकारले। भ्रष्टाचारीहरूलाई बचाउने र राम्रा मान्छेहरूलाई कारवाही गर्ने उपक्रम त अगाडि बढेकै थियो। युवाहरूले यी विषयहरू उठाउँदै गर्दा त्यसलाई यति धेरै मिनिमाइज र अपमानित गर्ने कुरा तात्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभयो। त्यसले झन् ठुलो उत्तेजना थप्ने काम, आगोमा घिउ हाले जस्तै मात्रै काम गर्यो र 23 गते सरकारको यति गैर जिम्मेवार लापरवाहीपूर्ण चाहिँ गतिविधि भयो, जसले गर्दा सुरक्षामा युवाहरूले शान्तिपूर्ण आन्दोलन भनिराखेका थिए। तपाईहरुलाई थाहा छ, बानेश्वर चोकसम्म आउँदा विशुद्ध त्यो शान्तिपूर्ण युवा आन्दोलनको रूपमा नै थियो र सरकारले आफ्नो सुरक्षा संयन्त्रलाई राम्रो तयारीका साथ ब्यारिकेड खडा गरेको भए र युवाहरूलाई सम्झाएको भए त्यो शान्तिपूर्ण ढङ्गले नै त्यो मागहरू अगाडि बढ्ने पुरै सम्भावना थियो। अहिले सबै सुरक्षा विशेषज्ञहरू देशभित्रका देश बाहिरकाले पनि यो भन्छन् कि सरकारको लापरवाहीको कारणले नै अन्ततः आइसिसीको गेटसम्म चाहिँ मास जाने स्थिति बन्यो र एउटा नरसंहारको स्थिति, युवाहरू स्कुलको र कलेजको ड्रेसमा भएका युवाहरूलाई टाउको र छातीमा ताकेर गोली हानिएको कुरा अहिले विश्वभरि स्थापित भयो। यो नेपालको निम्ति, नेपालका राजनीतिक दल हामी सबैको निम्ति पनि लज्जाको विषय बन्न गयो र यति ठुलो घटना चाहिँ अगाडि आयो। हामीले त्यो बीचमा अभियान तुरुन्तै रोकेर 23 गते राति नै काठमाडौँ आएर हामीले पदाधिकारीको बैठक बस्यौँ। तपाईहरुलाई थाहा छ, पहिलो पार्टी जेनजीका माग सही छन् भन्ने पनि हामी नै भयौँ। औपचारिक र आधिकारिक ढङ्गले पार्टीको बैठक बसेर जेनजी आन्दोलनका मृतकहरूलाई शहीद घोषणा गर्ने, यहाँ भएको नरसंहारको उच्चस्तरीय छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने र सरकारले अविलम्ब प्रधानमन्त्रीले राजीनामा दिने तीनटा निर्णय गरेर राति 10:30 बजे नै हामीले त्यसलाई प्रसारित गर्यौँ। त्यो पनि पहिलो पार्टी हामी नै भयौँ। कमरेडहरू, यसको विशेष अर्थ छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अनि 24 गते बिहान हाम्रो पार्टी नै त्यस्तो पार्टीको रूपमा देखा पर्यो जसले सबै प्रतिपक्षीहरूलाई पनि बैठक बसेर एउटै आवाज बनाउनु पर्छ भनेर हाम्रो संसदीय दलको कार्यालय सिंहदरबारमा प्रतिपक्षीहरूको बैठक 11 बजे राति हामीले सबैलाई सम्पर्क गरेर भोलिपल्ट 24 गते बिहान 8:30 बजे सिंहदरबार हाम्रो संसदीय दलको कार्यालयमा सबै प्रतिपक्षलाई बोलाइयो। त्यसरी बैठक गर्ने पार्टी पनि हाम्रो पार्टी मात्रै भयो र त्यहाँ सबै प्रतिपक्षीहरूको बिचमा साझा धारणा बनाएर अघिल्लो दिन गरेको पार्टीको निर्णय अनुसार नै हामीले प्रतिपक्षबाट पनि बाहिर मेसेज पठायौँ। त्यसो गर्दा गर्दै स्थिति तनावपूर्ण हुँदै गयो। 11 बजे वरिपरि जाँदा सिंहदरबारका चारैतिरका गेटहरूमा पनि भिड बढ्दै गयो र त्यो अलि अस्वाभाविक खालको देखिँदै पनि गयो। मसँग भएको सुरक्षाकर्मीहरूले अहिले बाहिर जाने स्थिति छैन, अन्तभन्दा सुरक्षित हुने त बरु सिंहदरबारै छ भन्ने सुझाव दिए।